हिमालय टेलिभिजनको साहसिक र चर्चित रियालिटी सो हिमालय रोडिजको तेस्रो सिजनको अडिसन धरानबाट सुरु भएको छ। धरानमा आज भएको अडिसनमा युवा युवतीकै उत्साहजनक सहभागिता थियो।
यामाहाको बाइकमा नरे सवारी, देख्नेले भन्छन् यो अधिकारी, यो अधिकारी, यो अधिकारी, यो अधिकारी।
शनिबार बिहान झिसमिसेदेखि नै धरानमा युवा युवतीको भिड थियो। पूर्वमा काँकडभिट्टादेखि पश्चिममा बर्दिवाससम्मका युवाहरू रोडिजको अडिसनका लागि धरान पुगेका थिए। हिमालय टेलिभिजनको साहसिक र चर्चित रियालिटी सो हिमालय रोडिजको एउटा अङ्ग बन्ने उद्देश्यले जम्मा भएका उनीहरूमा छुट्टै उत्साह र जोस छ। यसरी जोस देखाउन पुग्नेमा डाक्टरी पढिरहेका विद्यार्थी समेत छन्।
मान्छे भएर जन्मिसकेपछि एउटै फिल्डमा मात्रै किन बसिराख्ने, चारैतिर अपर्च्युनिटी छ भने अपर्च्युनिटी भए जति त एटलिस्ट ट्राई त गर्नु पऱ्यो नि लाइफमा। फेलियर भनेको आफ्नो ठाउँमा छ, एटलिस्ट ट्राई गर्ने सक्सेस हुन्छ हुँदैन त आफ्नो ठाउँमा छ। जस्तै अस्तिको वर्ष म सेलेक्ट भइनँ, फेल भएको थिएँ, तर योचोटि अब ट्राई त गरेको छु नि, फेरि धेरैचोटि फेल भएपछि एक न एकचोटि त सक्सेस भइहालिन्छ नि।
रोडिजको प्रारम्भिक छनौट ग्रुप डिस्कसन अर्थात् जीडी राउन्डमा युवाहरूको सामान्य शारीरिक अभ्यास र उनीहरूको क्षमता आकलन गरिएको छ। अब अर्को अडिसन 31 गते चितवनमा हुनेछ। यस्तै असोज 3 गते नेपालगञ्ज, असोज 6 गते पोखरा र असोज 9 गते काठमाडौँमा पनि रोडिजको अडिसन हुनेछ। अडिसनमा सहभागी मध्येबाट तोकिएको योग्यता र क्षमता पुगेका युवा युवती रोडिजका लागि छनौट हुनेछन्। छानिएकाहरूलाई रोडिजका 4 जना ग्याङ लिडर आशिष राणा लाउरे, दिया मास्के, समन श्रेष्ठ र अनुप विक्रम शाहीले आआफ्नो समूहमा आबद्ध गर्नेछन्। र पछि चारवटा समूहमा समूहगत रूपमा साहसिक र रोमाञ्चक प्रतिस्पर्धा हुनेछ। चरण चरणमा हुने प्रतियोगितात्मक प्रतिस्पर्धाबाट अन्तिममा एकजना विजेता छानिनेछ। अहिले मुख्य अडिसन चलिरहेको हिमालय रोडिजको प्रसारण हिमालय टेलिभिजन एचडीबाट हुनेछ। हिमालय टेलिभिजनका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।